यो खण्डहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। र विशेष म तपाईँहरूलाई आज 3 अध्यायबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने परमेश्वरको वचनले हामीलाई हिब्रूको पुस्तकले चाहिँ हामीलाई के भन्छ भन्दाखेरिमा चाहिँ यहाँ विशेष गरिकन अस्ति मैले तपाईँलाई भन्दै थिएँ कि हिब्रू जातिलाई परमेश्वरले अलग पार्नु भएको जाति हो। यो परमेश्वरको सृष्टि, परमेश्वरले जब आदम र हावालाई परमेश्वरले बनाउनु भयो अनि परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो अनि परमेश्वरले फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ भनेर परमेश्वरले बोल्नु भएको वचन हो। जब परमेश्वर है बोल्नुहुन्छ अनि उहाँ बोल्नु भएपछि मानिसको जीवनमा परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। र यहाँनिर जसरी आदमलाई परमेश्वरले बनाउनु भयो र आदमबाट हावालाई बनाउनु भयो अनि यो दुईजनाको परिवार, यो दुईजनाको घरलाई परमेश्वरले कहिले पनि हो यिनीहरूले गल्ती गरेको छ, यिनीहरूले पाप गरेको छ, यिनीहरूले परमेश्वरलाई मन दुखाएको छ, आफ्नो बाउलाई मन दुखाएको छ, परमेश्वरलाई चोट पारेको छ, यिनीहरूले मन दुखाएको छ, यिनीहरूले परमेश्वरको आज्ञालाई तोडेको छ। तर यो होइन कि परमेश्वरले यिनीहरूलाई हमेसाको लागि त्याग्नु भएन। परमेश्वरले यिनीहरूलाई के गर्नुभयो? परमेश्वरले आशिष दिएर, परमेश्वरले अनुग्रह गरेर यिनीहरूलाई यति साह्रो परमेश्वरले बृहत रूपमा परमेश्वरले आशिष दिनुभयो। अनि परमेश्वरले यो आदम र हावालाई चाहिँ एउटा परिवारसँग परमेश्वरले जोड्नुभयो र हिब्रू जातिलाई परमेश्वरले एउटा परिवारसँग जोडेको कुराहरू हामी यहाँनिर पाउँछौँ। मेरो प्रिय, आज हाम्रो प्रत्येक परिवारहरू छ अनि प्रभुलाई धन्यवाद भएको होस्, जसले इजरायलका परमेश्वरलाई, जसले परम प्रभुलाई है, जसले हिब्रू जातिको परमेश्वरलाई विश्वास गरेको छ, उनीहरूको परिवार पनि परमेश्वरले आशिषित परिवार बनाउनुहुनेछ। र म तपाईँलाई आज विशेष गरिकन यी खण्डहरूलाई हेर्दै जाँदाखेरि चाहिँ यहाँनिर एकदमै राम्रो कुरा, तपाईँले 3 अध्याय, हामी 3 अध्यायमा छौँ, हामी 3 अध्यायमा यसलाई हामी हेर्नेछौँ। 3 अध्यायको पहिलो खण्डमा यहाँनिर लेखिएको छ, यसकारण प्रिय पवित्र भाइहरू, स्वर्गीय बोलावटका सहभागीहरू, प्रेरित र हाम्रो स्वीकार रिक्त प्रश्न पुजारी ख्रीष्ट येशूलाई विचार गर्नुहोस् भनेर भनेको छ है। विशेष गरिकन चाहिँ यहाँनिर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भनेदेखि चाहिँ ती यहुदी जो इसाईहरू थिए, जो यहुदी जो जाति थिए, ती जातिहरूलाई चाहिँ यहाँनिर चाहिँ परमेश्वरको वचनले यहाँनिर चाहिँ 3 अध्यायले चाहिँ हामीलाई के भन्छ भनेर भन्दाखेरिमा चाहिँ हामीले स्वर्गीय बुलाहट पाएका, स्वर्गबाट हामीलाई बोलाएका, स्वर्गबाट हामीलाई नियुक्त गरेका, उहाँले हामीलाई चुन्नु भएको हो तिमीहरू चाहिँ भनेर भन्दैछ। अनि अर्को कुरोहरू चाहिँ तिमीहरू चाहिँ के अरे बोलाहट पाएका अनि त्यो बोलाहटमा चाहिँ सहभागी भएकाहरू हो। ख्रिस्टको बुलाहटमा सहभागी भएकाहरू हो। हामीलाई परमेश्वरले बुलाहट गर्नुभएको, हामीलाई बोलाउनु भएको, परमेश्वरको राज्यको निम्ति हामीलाई बोलाउनु भएको। यो किताबले, हिब्रूको पुस्तकले हामीलाई के भन्छ भनेदेखिमा चाहिँ यहुदी जातिहरूलाई मात्रै नभएर हामी सम्पूर्ण जातिलाई पनि यहाँनिर के भन्छ भन्दाखेरि यो वचनले चाहिँ हामी चाहिँ स्वर्गीय बुलाहट पाएका व्यक्तिहरू हौँ। अनि स्वर्गीय बुलाहट पाएका व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले प्रेरणा दिनुहुन्छ अनि उहाँले हामीलाई पुजारीको हक दिनुहुन्छ अनि पुजारीको पदमा परमेश्वरले राख्नुहुन्छ। जसरी यहाँनिर हामी ख्रिस्टलाई हेर्छौँ है, एक अध्यायमा नै हामी यहाँनिर हेर्छौँ भनेदेखि चाहिँ, किनभने के अरे आदमदेखि नै येशू ख्रिस्ट हुनुहुन्थ्यो, आदमदेखि नै येशू ख्रिस्ट हुनुहुन्थ्यो। कसरी भन्नु भन्दाखेरि चाहिँ जब हामी के अरे आदमलाई देख्छौँ भनेदेखि चाहिँ के अरे आदमलाई परमेश्वरले पहिलो मानिस बनाउनु भयो अनि परमेश्वरले आशिष दिनुभयो र परमेश्वरले आदमको जीवनबाट चाहिँ अब तपाईँले के अरे हेर्नुहोस् त, आदमको जीवनबाट अनगन्ती सङ्ख्या, यति साह्रो परमेश्वरले बृहत रूपमा जनसङ्ख्या बढाउनु भएको छ, यति साह्रो आशिष दिनुभएको छ। र के अरे पुरानो नियममा जुन चाहिँ आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो भनेदेखि चाहिँ आदमलाई जुन व्यवस्था दियो, मतलब के अरे आदमको जुन चाहिँ वंशलाई जुन व्यवस्था दियो, त्यो व्यवस्था चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ जब पाप गरे, पाप गरेको पश्चात चाहिँ व्यवस्था सुरु भयो उनीहरूको जीवनमा है। अनि त्यो व्यवस्थाले चाहिँ उनीहरूलाई के गर्यो, बाँधेर उनीहरूलाई चाहिँ त्यो व्यवस्थाले उनीहरूलाई बाँधेर राखेको थियो है। अनि तर त्यो व्यवस्थाभित्र पनि येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्यो व्यवस्थाभित्र पनि येशू ख्रीष्ट हुनुहुन्थ्यो। पुरानो नियमभित्र पनि येशू ख्रीष्टको आफ्नो राज्य थियो, परमेश्वरको आफ्नै अनुग्रह त्यो भित्र चलिरहेको थियो। परमेश्वरले आफ्नो लोकहरूलाई के अरे आफ्नो लोकहरूलाई है, आफ्नो जातिहरूलाई बचाउनुको निम्ति चाहिँ परमेश्वरले चाहिँ तिनीहरूकै सन्तानबाट, तिनीहरूकै के अरे जेनेरेसनबाट है परमेश्वरले चाहिँ आफ्नो योजना तयार गरिरहेको थियो। जस्तै हामी देख्छौँ मोसालाई, जब हामी हेर्छौँ भनेदेखि चाहिँ के अरे मोसा है यसरी परमेश्वरको निम्ति यति साह्रो उसले के अरे परमेश्वरलाई आराधना गरेको छ, परमेश्वरको सेवा गरेको छ है। 40 दिन 40 रात है, 40 वर्षसम्म उनीहरू यात्रा गरेको हामी पाउँछौँ है। त्यो के अरे समुद्रलाई दुई भाग गरेर उनीहरू त्यो के अरे बिचबाट परमेश्वरले उनीहरूलाई त्यो आफ्नो जातिलाई बचाउनुको निम्ति परमेश्वरको योजना हेर्नुहोस् है। मोसालाई परमेश्वरले आफ्नो जातिलाई बचाउनुको निम्ति परमेश्वरले के गर्नुभयो, म्यान अफ the leader, परमेश्वरले उसलाई चाहिँ के अरे एउटा सेवकको रूपमा परमेश्वरले तयार गर्नुभयो। अनि परमेश्वरले ती जातिहरूलाई बचाउनुको निम्ति, ती हिब्रू जातिहरूलाई बचाउनुको निम्ति, ती परमेश्वरको सृष्टिलाई बचाउनुको निम्ति परमेश्वरले चाहिँ कहिले पनि नष्ट गर्नको लागि परमेश्वरले ती जातिहरूलाई बोलाउनु भएन, तर स्वर्गीय बुलाहटमा, स्वर्गीय परमेश्वरको राज्यमा महिमा गर्नको निम्ति परमेश्वरले बनाउनु भएको। तर के अरे यहुदी जातिहरू चाहिँ यो व्यवस्थाले चाहिँ उनीहरूको जीवनमा उनीहरूलाई जुन व्यवस्था दिएको थियो परमेश्वरले है, त्यो व्यवस्था पनि पालन गर्नु सकेन उनीहरूले। उनीहरूले पाप गरिरहन्थे है, उनीहरूले हत्या गरिरहन्थे, उनीहरूले चोरी गरिरहन्थे, उनीहरूले व्यभिचार गरिरहन्थे, उनीहरूले आफ्नो जीवनमा मन मर्जी जे पाए त्यही गर्ने, जस्तो पाए त्यस्तै खाने, जस्तो पाए त्यस्तै हिँड्ने। अनि उनीहरूको जीवन चाहिँ एउटा व्यवस्थाभित्र पनि उनीहरू चाहिँ कसिङ्गर भएर बसेका थिए है। एउटा के अरे मैला कुवाको पानी जस्तो एकदमै घिनलाग्दो किचड जस्तो भएर व्यवस्थालाई पनि उनीहरूले किचड बनाएर त्यो व्यवस्थालाई पनि उनीहरूले किचडमा परिणत गरिसकेको थियो है। यति साह्रो घिनलाग्दो व्यवहार उनीहरूले गर्थे। जब हामी येशू ख्रीष्टलाई यहाँनिर हामी जब के अरे देख्छौँ भनेदेखि चाहिँ उहाँले मन्दिरमा पसेर किनबेच गर्नेहरूलाई हेर्नुहोस्, किनभने उहाँ व्यवस्थाको अधीनमा थियो, उहाँ व्यवस्थाभित्र थियो। त्यस कारणले गर्दाखेरि उहाँले के अरे यो व्यवस्थाको कतिवटा कुराहरूलाई चाहिँ उहाँले घृणा गर्नुभएको छ त्यहाँनिर है, जो यहुदीहरूले नगर्नु पर्ने थियो, तर त्यो कुरो चाहिँ त्यहाँनिर चाहिँ मन्दिरमा है बेच्ने, साट्ने, लुट्ने, ठग्ने, परमेश्वरको मन्दिरभित्र उनीहरूले अशुद्ध बनाइरहेको थियो। त्यो वेदीलाई पुजारी, एउटा पुजारीहरूले पनि त्यहाँनिर चाहिँ मन्दिरलाई अपवित्र पारिरहेको थियो। अनि हामी देख्छौँ, हामीलाई थाहा छ येशू ख्रीष्टले त्यहाँनिर के गर्नुभएको छ, उहाँले टेबल पल्टाइदिनु भएको छ, त्यहाँबाट मानिसहरूलाई खेद्नु भएको छ। किनभने उहाँ व्यवस्थाभित्र भएको कारणले गर्दाखेरि है, परमेश्वरको वचन, किनभने उहाँ स्वयं परमेश्वर भएको कारणले गर्दाखेरि उहाँलाई सिकाउनु पर्दैन, उहाँलाई भन्नु पर्दैन थियो, उहाँलाई गर्नु पर्दैन थियो, अरूले भनेको कुराहरूमा उहाँ गर्नु हुँदैन थियो, किनभने उहाँ चाहिँ अन्तर्यामी हुनुहुन्थ्यो अनि उहाँलाई सबै कुरो थाहा थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ एकदमै न्यायपूर्वक मानिसहरूसँग बोल्नुहुन्थ्यो। उहाँ व्यवस्थाबाट नै बोल्नुहुन्थ्यो, तपाईँलाई थाहै छ होइन, उहाँ व्यवस्थाबाट बोल्नुहुन्थ्यो। 40 दिनसम्म येशू ख्रीष्टलाई त्यहाँनिर तपाईँको उजाड स्थानमा त्यहाँनिर चाहिँ लोगेको हामी पाउँछौँ शैतानले है। उजाड स्थानमा लगेर त्यहाँनिर चाहिँ है 40 दिन 40 रात जब येशू ख्रीष्ट त्यहाँ उपवास बसेर प्रार्थना गर्यो, जब परमेश्वरको शक्तिले भरियो, जब उहाँ परमेश्वरको आत्माले भरियो, जब परमेश्वरको नयाँ कुराले ताजा भएका थिए येशू ख्रीष्ट है, उहाँ स्वयं परमेश्वर भए तापनि उहाँ शरीरमा भएको कारणले गर्दाखेरि, उहाँसँग व्यवस्था भएको कारणले गर्दाखेरि, त्यो व्यवस्थाले नछोडेको कारणले गर्दाखेरि त्यो व्यवस्था येशूसँगै थियो मेरो प्रिय। अनि यहाँनिर हामी देख्छौँ बाइबलमा कि उहाँ उजाड स्थानमा शैतानसँग परीक्षामा पर्नुभयो। अनि उहाँ परीक्षामा पर्दाखेरि उहाँले भन्नुभएको छ, वचनलाई लिएर उहाँ बोल्नुभएको छ शैतानसँग है। शैतानसँग चाहिँ परमेश्वरको वचन सहित उहाँ बोल्नु भएको छ। अनि उहाँ व्यवस्था पालन गर्ने पनि हुनुहुन्थ्यो, उहाँ व्यवस्थाभित्र बस्ने है, व्यवस्थाको वचनलाई पालन गर्ने, प्रभुको शक्तिलाई पालन गर्ने, प्रभुको अभिषेकलाई पालन गर्ने, प्रभुको आत्माले भरिएको उहाँ है, उहाँ सबै कुरो जान्नुहुन्थ्यो। अनि उहाँले चाहिँ के गर्नुभयो यहाँनिर, रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको एक वचनले मानिस जीवित रहन्छ भनेर शैतानलाई द्वितीय भनेपछि चाहिँ त्यहाँबाट शैतान हटेर गएको हामी पाउँछौँ। वचनसँग चाहिँ शैतान डराउँछ मेरो प्रिय, किनभने वचनले नै आदम र हावालाई बनाएको, वचनद्वारै वचन बोल्नुभयो मानिसको जीवनमा, उहाँले बनाउनु भयो अनि उहाँ बोल्नुभयो। अनि वचन बोल्दाखेरि चाहिँ परमेश्वर बोल्नु भएपछि चाहिँ के भयो, मानिस जीवित प्राणी भयो भनेर भनेको छ। र यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ वचन कहाँबाट आयो त भनेर भन्दाखेरि वचन परमेश्वरबाट आउनुभएको, अनि त्यो वचनबाट नै मानिस बनाउनु भएको, अनि त्यो वचनद्वारा नै परमेश्वरले परिवार बनाउनु भएको हो। र यस कारणले गर्दाखेरि यहाँनिर हामी 3 पदमा, 3 अध्यायको 1 पदमा हामी त्यो पाउँछौँ। 2 के भनेको छ भने, जो उहाँलाई नियुक्त गर्ने प्रति विश्वास योग्य थिए, जसरी मोशा पनि उहाँको सम्पूर्ण घरमा विश्वास योग्य थिए, किनकि यो व्यक्ति योग्य भन्दा बढी महिमाको योग्य गनिएको छ, किनकि जसले घर बनाएको छ उसलाई घरभन्दा बढी सम्मान छ भनेर भनेको छ। किनभने यहाँनिर हेर्नुहोस् है, के अरे सबभन्दा पहिला त यहाँनिर चाहिँ के अरे प्रभुले चाहिँ यो व्यवस्थाभित्र परमेश्वरको वचन हिब्रूको पुस्तकले हामीलाई के भन्छ भनेदेखि चाहिँ परिवार है, सबभन्दा पहिला त परमेश्वरले चाहिँ परिवारलाई नियुक्त बनाउनु भएको, परिवारको भित्र, एउटा घरभित्र जबसम्म घर बनिँदैन नि, जबसम्म घर बनिँदैन अनि घर नबनिएपछि चाहिँ त्यहाँ के अरे बस्ने के अरे कुनै उपाय नै हुँदैन। तर परमेश्वरले चाहिँ घर बनाएको चाहनुहुन्छ, उहाँले घर बनाउनु भएको छ। आदम अनि हावा चाहिँ एउटा परिवार, आदम र हावा चाहिँ एउटा परिवार। अनि यहाँनिर चाहिँ जसरी मोशाले पनि आफ्नो जीवनमा उसले आफ्नो परिवारसँग के अरे आफ्नो समयहरू बिताएको छ, आफ्नो जीवनहरू बिताएको छ है। अनि यित्रोको घरमा ऊ बसेको छ, आफ्नो ससुराको घरमा बसेको छ मोशा। अनि के अरे परमेश्वरले उसलाई आशिष दिनुभएको छ, परमेश्वरले दर्शन दिनुभएको छ, अनि परमेश्वरले खटाउनु भएको छ। अनि परमेश्वरले जब के अरे मोशालाई दर्शन दिनुभयो नि मेरो प्रिय है, म तपाईँलाई के अरे यो के अरे 3 अध्यायबाट के भन्न चाहन्छु भने यहाँनिर चाहिँ मोशाकै कुराहरू छ, यहाँ चाहिँ व्यवस्थाकै कुरा मात्रै छ है, फाल्तु कुरा ठ्याक्कै छैन। यो हिब्रूको पुस्तक चाहिँ खालि व्यवस्थाले भरिएको कुराहरू मात्रै लेखिएको छ। यस कारणले गर्दा मैले तपाईँलाई भनेको कि मोशाको जीवनमा पनि परमेश्वरले के गर्नुभयो, मोशालाई तयार गर्नुभयो। आफ्नो जातिलाई बचाउनुको निम्ति परमेश्वरले मोशालाई पवित्र आत्माको भरपुर परमेश्वरले दिनुभयो, प्रार्थनामा है, वचनमा, अनि के अरे परमेश्वरको भिजनमा, परमेश्वरको दर्शनमा, परमेश्वरको आवाजमा, परमेश्वरको आवाजलाई सुन्ने, प्रभुको वचनलाई पालन गर्ने भए।
अनि मोसालाई चाहिँ परमेश्वरले 40 दिन 40 रात उसलाई पनि है यसरी हामी देख्छौँ, प्रार्थना गरेको हामी पाउँछौँ है। एकदमै सिनै पर्वतमा परमेश्वरसँग प्रार्थना गरेको अनि परमेश्वरले आफ्नो जातिहरूलाई देखाएको कुराहरू, शक्तिका कुराहरू, त्यो जातिहरूलाई परमेश्वरले स्वयं है, परमेश्वरले चाहिँ के अरे मोसालाई यति साह्रो परमेश्वरले प्रेम गर्नुभएको थियो, यति साह्रो माया गर्नुभएको थियो। अनि मोसा एकदमै नम्र व्यक्ति, एकदमै झुक्ने व्यक्ति अनि परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, सबै जातिहरूलाई, यो इस्राएली जातिहरूलाई डोराएर लानुहुने जो मोसा थियो। अनि मोसाको पार्ट चाहिँ एउटा यीशुसँग ठोकिएको छ, मेरो यीशुसँग गाँसिएको छ। मोसाको जीवन यीशुसँग गाँसिएको छ। तपाईँले याद गर्नुहोस् त, सानोमा मोसालाई के भएको छ? सानो छँदै टोकरीमा आफ्नो आमाले उसलाई नील नदीमा त्यहाँ बगाएको छ। आफ्नो आमाले, आफ्नो बाउ, आफ्नो आमाले, आफ्नो घरानाले, आफ्नो परिवारले है त्यो मिश्रको देशमा गुलामी बनेर गएको उनीहरूको पुर्खाहरू, दासत्वमा परेकाहरू, कैद गरेर लगेकाहरू, कैदमा परेकाहरू ती मिश्रीहरूको बिचमा मोसाको जीवनमा तपाईँले स्टडी गर्नुहोस् त, मोसालाई त्यहाँनिर चाहिँ आफ्नै आमाले पनि है उपाय छैन अब, नभए त मारिदिन्छ उसलाई। त्यो सानो बालकलाई आफ्नो आमाले वरिपरि अवाकत्राले लिपेर बेतको त्यो टोकरी बनाएर उसलाई सुरक्षित साथ त्यो आमाले कति त्यो आमा तडप्यो होला, कति त्यो बाउ तडप्यो होला, उसको परिवार कति तडप्यो होला मेरो। अनि त्यो नानीलाई नदीमा, नील नदीमा छोडिदिन्छ। तर हामी यहाँ पाउँछौँ फेरोन राजाको छोरीले है जब त्यो नानीलाई भेट्छ, साँच्चै नै त्यो नानी जवान हुँदै जान्छ। अनि परमेश्वरको योजना हेर्नुहोस्, त्यो राजाको परिवारमा, राजकीय खानदानमा परमेश्वरले त्यो बालकलाई त्यो भित्र राख्नुहुन्छ। कसैलाई थाहा थिएन परमेश्वरको योजना, कसैलाई थाहा थिएन। याद गर्नुहोस्, तपाईँको जीवनमा नि परमेश्वरले जे गर्नुहुन्छ नि कसैले कमेन्ट नगरे पनि हुन्छ, कसैले कमान्ड नगरे पनि हुन्छ, कसैले नभने पनि हुन्छ। परमेश्वरले आफ्नो समयमा तपाईँलाई परमेश्वरले तयार गर्नुहुन्छ। अनि यहाँ हिब्रू जातिहरूको यति साह्रो शक्तिशाली परमेश्वर, यति महान परमेश्वर जो मिश्र देशमा इजरायली जातिलाई यति साह्रो सताएर राखेको ठाउँमा त्यही त्यो भित्र, त्यो पनि राजाको घरभित्र परमेश्वरले आफ्नो योजना तयार गरेर त्यहाँनिर है त्यो बालकलाई मिश्रको देशमा त्यहाँ हुर्किन्छ, त्यहाँ बढ्छ, त्यहाँ ठुलो हुन्छ, उसलाई सबै कुरो थाहा हुन्छ, उसले बुझ्छ, उसले धेरै दुःख पनि पायो, धेरै उसले कष्ट पनि भोगेको छ, उसले गल्ती पनि गरेको छ, मिश्रीलाई मारेको पनि छ, उसले हत्या पनि गरेको छ मेरो प्रिय, उसले पाप पनि गरेको छ, गल्ती पनि गरेको छ। यस्तो बात होइन मेरो प्रिय, हामी कोही पनि सिद्ध छैन, हामी कोही पनि पवित्र छैनौँ। व्यवस्था, परमेश्वरको वचन व्यवस्था अनुसार कोही पनि सिद्ध छैन, तर सिद्ध गर्नको लागि, पवित्र गर्नको लागि चाहिँ हिब्रूहरूको परमेश्वर, इजरायल जातिको परमेश्वर, इजरायलको परमेश्वर पवित्र हुनुहुन्छ। अनि उहाँले चाहिँ हिब्रू जातिलाई प्युरिफाई गर्न चाहनु, प्युरिफाई गर्न चाहनु। पानी त पानी हो तर प्युरिफाई गर्नु, मानिस त मानिस हो तर प्युरिफाई गर्नु।
आदम र हावाको जुन चाहिँ आदम र हावालाई शैतानले जुन क्यारेक्टर बिगारिदिएको थियो है, इमेजिङ, परमेश्वरको इमेजिङलाई बिगारिदिएको थियो। अनि त्यो बिगार्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो योजना तयार गर्नुभयो। र आज यहाँनिर हामी पाउँछौँ कि मोसाको जीवनमा परमेश्वरले ठुलो उद्देश्य, मोसाको जीवनमा जसरी के अरे येशू ख्रीष्टको जीवनको उद्देश्य परमेश्वरले जसरी पठाउनु भयो न्यू जेनेरेसनमा है, प्रभुको समयमा उहाँले पठाउनु भयो। नयाँ परमेश्वरले आफ्नो पुत्रलाई है, उहाँ स्वयं व्यवस्था भएर, उहाँ स्वयं अन्तर्यामी भएर, उहाँ स्वयं वचन भएर, उहाँ स्वयं अब बलिदानको निम्ति, उहाँ स्वयं व्यवस्थालाई अब खारिज गर्नुको निम्ति है, उहाँले आफ्नो पुत्र स्वयं परमेश्वर भएर उहाँ आउनु। जसरी मोसा है, मोसाको जीवनमा हामी देख्छौँ उहाँले के अरे मिश्रमा भएका इजरायली जातिहरूलाई निकालेर ल्याउनु भयो है, निकालेर ल्याउनु भयो। उजाड स्थानमा रात अनि दिन, रात अनि दिन उनीहरू चाहिँ परमेश्वरले भनेको जग्गामा, परमेश्वरले भनेको ठाउँमा, परमेश्वरले राख्नुभएको त्यो के अरे सियोनको देशमा, परमेश्वरको आनन्दको देशमा, परमेश्वरको राज्यको देशमा, जहाँ आशिष अनि आशिषको घरमा ल्याउनको निम्ति परमेश्वरले मोसालाई पठाउनु भयो, इजरायली जातिहरूले ल्याउनुको निम्ति। त्यसरी नै यहाँ हामी बाइबलमा पाउँछौँ कि येशू ख्रीष्टले पनि यो जातिहरूलाई न त शरीरमा छोडेको छ न त आत्मामा छोडेको छ, किनभने परमेश्वरले बनाएको यो जातिको परमेश्वर हाम्रो परमेश्वर हो, हामीले मानेको छौँ होइन। अनि हामीलाई के अरे यहाँनिर चाहिँ बाइबलमा हामी पाउँछौँ कि जसरी मोसासँग परमेश्वर रहनुभयो अनि मोसाद्वारा परमेश्वरले काम गर्नुभयो है, यहाँनिर हामी पाउँछौँ बाइबलमा परमेश्वरले मन्ना दिनुभएको छ है, परमेश्वरले मन्ना खिलाउनु भएको छ, पानी खिलाउनु भएको छ, परमेश्वरले के अरे रातमा परमेश्वरले उज्यालो ज्योति दिनुभएको छ, दिनमा परमेश्वर उनीहरूको साथमा हुनुभएको छ। यसरी परमेश्वरले डोर्याउँदै डोर्याउँदै उनीहरूको कपडा पनि फाटेन भनेर भनेको छ। 40 वर्षसम्म इजरायली जातिहरूको कपडा पनि फाटेन भनेको छ, किनभने परमेश्वरले आफ्नो जातिहरूलाई सुरक्षा गर्नुहुन्छ। र आज यहाँनिर हामी बाइबलमा पाउँछौँ 3 अध्यायको 3 पदले हामीलाई भन्छ, किनकि यो व्यक्ति मोसाभन्दा बढी महिमाको योग्य गनिएको छ, किनकि उसले घर बनाएको छ र उसलाई घरभन्दा पनि बढी सम्मान छ भनेर भनेको छ। किनभनेदेखि चाहिँ परमेश्वरले चाहिँ आफ्नो घर, आफ्नो परिवार परमेश्वरले तयार गर्नुभएको छ। हिब्रूको पुस्तकले चाहिँ हिब्रू जाति, हिब्रू मण्डलीलाई यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ अब के अरे मोसाको व्यवस्थाबाट तिमीहरूलाई परमेश्वरले निकालेको हो भनेर भन्दैछ है। मोसाको व्यवस्था, मोसालाई दिएको व्यवस्था है, परमेश्वरको दासलाई दिएको प्रतिज्ञाहरूबाट, परमेश्वरको दासहरूबाट जे जे कुराहरू भनिएको थियो त्यो सबै पुरा हुँदै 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 आएको छ। अब व्यवस्था पुरा भयो, व्यवस्थामा चाहिँ अब मुक्ति छैन अब भनेर फेरि पनि त्यो जातिलाई फेरि पनि यहाँ के अरे प्रभुको वचनबाट ती जातिहरूलाई जसले जस्तै के अरे त्यो के अरे हिब्रू जातिबाट, यहुदी जातिबाट जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ उनीहरूलाई सम्झाउँदैछ। यहाँनिर हिब्रूको पुस्तकले भन्दैछ कि मोसाभन्दा पनि अझै महान प्रकारले घर बनाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँ के अरे मोसा आए, दाउद पनि आए, एलिया अगमवक्ता आए, एलिसाहरू पनि आए, सबै कुरो आयो, सबै व्यवस्थाहरू सिकायो मान्छेलाई। धेरैले माने, धेरैले मानेन, मान्ने नमान्ने सबैजना भयो त्यहाँनिर है। परमेश्वरको व्यवस्थालाई के गर्यो, छाडा बनायो, उनीहरूले भुलभुलाइदियो। अनि त्यस्तो व्यवस्थाभित्र पनि येशू ख्रीष्ट उहाँ त्यो पापको व्यवस्था भनौँ न, पाप नै भनौँ न, किनभने त्यो व्यवस्थाभित्र चाहिँ धेरै पापहरू थियो क्या। अनि त्यो पापलाई सफा गर्नुको लागि, त्यो पापलाई हटाउनुको लागि चाहिँ येशू ख्रीष्टले त्यो व्यवस्थालाई धुनुको लागि उहाँ स्वयं बलिदान हुनुको निम्ति चाहिँ उहाँ चाहिँ त्यसलाई धोएर, त्यो व्यवस्थालाई धोएर, त्यही व्यवस्था हो, तर उहाँ त्यो व्यवस्थालाई धोएर, किनभने त्यो व्यवस्था त इजरायली जातिहरूलाई दिएको हो नि त, त्यो व्यवस्था चाहिँ यहुदी जातिहरूलाई दिएको हो नि त, त्यो व्यवस्था चाहिँ हिब्रूहरूलाई दिएको हो नि त। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्थालाई चाहिँ प्युरिफाई गर्नुभयो, फ्याँक्नु भएको होइन, अब मान्दैन भनेको होइन, प्युरिफाई, त्यसलाई धुनुभयो उहाँको रगतले। तिनीहरूलाई दिएको त्यो व्यवस्था, त्यो व्यवस्थाभित्र धेरै यस्तो तिनीहरूले पाप गरेको थियो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, त्यो व्यवस्थालाई धुनुको निम्ति आउनु, पखाल्नुको निम्ति उहाँ आउनुभयो, अनि त्यो व्यवस्थालाई तोड्नुको निम्ति उहाँ आउनुभयो है। अब त्यो व्यवस्थाले तिमीहरूले उद्धार पाउँदैन, मुक्ति पाउँदैनौ, क्षमा पाउँदैनौ, सबै कुरो प्रभुले गर्नुभयो उनीहरूको जीवनमा। र आज म तपाईँलाई यही भन्न चाहन्छु कि अझै पनि यो जातिहरू जो इजरायली जातिहरू छ, यिनीहरूले आफ्नो यहुदी धर्मको उनीहरूले आफ्नो पालन गर्छ यिनीहरूले है। अहिले पनि यिनीहरूले आफ्नो व्यवस्थालाई लिएर यिनीहरू हिँडेको छ। तर धेरैजना यस्तो व्यवस्था नमान्ने पनि छ, जसहरूले चाहिँ ख्रीष्टलाई विश्वास गरेको छ अनि उनीहरूले चाहिँ आफ्नो जीवनमा नयाँ जीवन जिएको छ। र आज यही कुरो म तपाईँलाई बताउन चाहन्छु कि यहाँनिर चाहिँ प्रभुको वचनले चाहिँ हामीलाई के भन्छ भनेर भन्दाखेरि चाहिँ 4 पदले भन्छ, किनकि हरेक घर कसै न कसैद्वारा बनाइएको हो, तर जसले सबै थोक बनाएको छ उहाँ परमेश्वर हुनुहुन्छ। अब यो घर भनेर भनेको चाहिँ यो चाहिँ व्यवस्था हो। हेर्नुहोस्, जसले यो व्यवस्था बनायो, परमेश्वरले नै बनाएर दिनुभएको नि त मोशालाई। कसले दिनुभएको लु भन्नुहोस् त? सिनै पर्वतमा परमेश्वरले कसलाई दिनुभयो व्यवस्था? मोशालाई त दिनुभएको। आज्ञाहरू 10वटा आज्ञा हामी पाउँछौँ बाइबलमा, होइन? अनि त्यो आज्ञाहरू कसलाई दिनुभयो? त्यो आज्ञाहरू चाहिँ परमेश्वरले चाहिँ आफ्नै जातिलाई दिनुभयो, आफ्नै लोकहरूलाई दिनुभएको। आफ्नो जातिहरूले चाहिँ यो वचनहरू पालन गरोस् भनेर सिनै पर्वतमा त्यो पाटीमा परमेश्वरले, त्यो पाटीमा परमेश्वरको वचनहरू लेखिएको थियो, व्यवस्थाहरू लेखिएको थियो, उहाँको आवाजहरू लेखेको थियो, उहाँको शक्तिको कुराहरू लेखेको थियो। तिमीहरूले यो नगर्नु, यो नगर्नु, यो नगर्नु, यो नगर्नु, यो नगर्नु, यो नगर्नु। यो सिनै पर्वतमा परमेश्वरले है, परमेश्वरसँग मोशा बोल्नुभयो अनि त्यो परमेश्वर बोलेको कुराहरू ल्याएर इजरायली जातिहरूलाई बताउनु। यस कारणले गर्दाखेरि चाहिँ व्यवस्था चाहिँ यस्तो हो, त्यो व्यवस्था चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई समर्पण गर्नुभएको थियो। परमेश्वरले अब तिमीहरूले चाहिँ यो वचन चाहिँ पालन गर्नुपर्छ भनेर परमेश्वरले आफ्नो व्यवस्था मोशालाई दिनुभयो। अनि साँच्चै नै के अरे हामी देख्छौँ कि बाइबलमा है व्यवस्थाभित्र उनीहरू चाहिँ जिउनु थाले, धेरैजनाले पालन पनि गरे। जसले परमेश्वरलाई आफ्नो जीवन दिए, जसले परमेश्वरलाई खोजे, उनीहरूलाई परमेश्वरले इस्तेमाल गर्नुभयो। मेरो प्रिय, जसले खोज्छ नि व्यवस्थाभित्र बसेर पनि परमेश्वरलाई खोज्नेहरूले चाहिँ आज साँच्चै नै तिनीहरूको जीवनमा परमेश्वरले उद्धार पाएको छ। व्यवस्थाभित्र पनि परमेश्वरको नियम, परमेश्वरको कानुन, पुरानो करारभित्र पनि धेरै यस्तो अगमवक्ताहरू आए, धेरै यस्तो अगमवक्ताहरू थिए जो जिउँदै परमेश्वरको राज्यमा गएको हामी पाउँछौँ। यस्तो अलौकिक घटनाहरू, यस्तो शक्तिशाली, यति साह्रो मिराकल्स व्यवस्थाभित्र गरेको छ। हनोक जिउँदै स्वर्ग गएको छ, एलिया परमेश्वरले उठाएर स्वर्ग लगेको छ। जब हामी के अरे लुकाको सुसमाचार 9 अध्यायमा त्यहाँनिर हेऱ्यो भनेदेखि चाहिँ जब येशू ख्रीष्ट चाहिँ प्रार्थना गर्नको निम्ति है, प्रार्थना गर्नुको निम्ति पत्रुस, यूहन्ना अनि याकुबलाई लिएर जब उनीहरू चारजना गएर उनीहरू प्रार्थना गरिरहेको बेलामा प्रार्थनाको समयमा परमेश्वरले के भन्नुहुन्छ भन्नुहोस् त? येशू ख्रीष्ट है, येशू ख्रीष्ट त्यही हुनुहुन्थ्यो, उनीहरू सँगै थियो। अनि उनीहरूभित्र त्यहाँ परमेश्वरले आफ्नो काम गरेको हामी पाउँछौँ। ती चेलाहरूले देखे त्यहाँ येशूको रूप परिवर्तन भएको छ। अनि त्यहाँ कसलाई देखेको छ? मोशा अनि एलिया देखा परे, एलिया देखा परे भनेर भनेको छ। हेर्नुहोस् है, उहाँको मृत्युको विषयमा कुरा गरिरहेको छ। अब हामीले बुझ्नुपर्छ, यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ कि येशूसँग व्यवस्था हुनुहुन्थ्यो अनि व्यवस्थामा भएका कुराहरू है येशूसँग थियो, किनभने येशूले नै त्यो व्यवस्था ल्याएको हो। परमेश्वर स्वयंले त्यो व्यवस्था दिएको हो नि त सिनै पर्वतमा। यीशु नै परमेश्वर हो, यीशु नै परमेश्वर हुनुहुन्छ, किनभने सुरुमै हुनुहुन्थ्यो, हैन? सुरुमै हुनुहुन्थ्यो। तेरो कुर्कुच्चा डस्नेछ भनेर भनेको छ। सुरुमै स्त्रीको सन्तानले तेरो कुर्कुच्चा, तैँले चाहिँ कुर्कुच्चा, हैन, स्त्रीको सन्तानलाई है त्यो सर्पले के गर्नेछ? डस्नेछ भनेर भनेको छ। तर यहाँ अर्को कुरो पनि लेखेको छ, त्यसले तेरो शिर कुच्याउनेछ भनेर भनेको छ। स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ। त्यस कारणले गर्दा हामी यो कुरालाई हेर्नेछौँ जो नयाँ नियममा हामी आउँछौँ है। नयाँ नियमले चाहिँ, नयाँ नियममा शैतानले चाहिँ के गरेको छ? शैतानले चाहिँ व्यवस्थालाई है, परमेश्वरको वचनलाई, परमेश्वरले बनाएको मानिसहरूलाई, परमेश्वरले बनाउनु भएको रूपलाई, परमेश्वरले गर्नुभएको डिजाइनलाई, परमेश्वरले बनाउनु यति सुन्दर परमेश्वरले बनाउनु भएको मानिसलाई, मानिसको स्वभाव, मानिसको चरित्र, मानिसको व्यवहार यति साह्रो परमेश्वर जस्तै बनाउनु भएको, तर शैतानले एउटा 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 गरेर उनीहरूलाई चाहिँ पहिला चाहिँ यहाँनिर शैतानले के गरेको छ? छलेको छ, चुक्ली लगाएको छ, चुक्ली, सिकायत है, सिकायत लगाएको छ सबभन्दा पहिला। र आज हामी हेर्छौँ यो सिकायत आदम र हावालाई शैतानले गरेको हो। तर अहिलेसम्म पनि तपाईँ हेर्नुहोस् त, तपाईँले राम्रो काम गर्दा पनि तपाईँलाई सिकायत गरिरहेको छ, तपाईँले नराम्रो काम गर्दा पनि तपाईँलाई सिकायत गरिरहेको छ, होइन? तपाईँले असल काम गर्नुहोस् र पनि यसले राम्रो गरेको छैन ब्याकबाइटिङ गर्छ, नराम्रो गर्यो भने त झनै बेसी ब्याकबाइटिङ गर्छ, राम्रो गर्यो भने पनि त्यत्तिकै ब्याकबाइटिङ गर्छ मान्छेले। हेर्नुहोस् त, किनभने यो चाहिँ के हो? शैतानले बिगारेको स्क्राइज हो, पुरा बिगारेको छ शैतानले। अनि यो शैतानले बिगारेको जुन चाहिँ के अरे रूप छ नि, जुन चाहिँ रूप चाहिँ हाम्रो बिगारिदिएको छ नि, अहिले पनि त्यसले हामीलाई के गर्छ? त्यसले चाहिँ हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो घरलाई, हाम्रो मण्डलीलाई, हाम्रो जातिलाई, हाम्रो सेवकाईमा निन्दा भन्ने कुरो चाहिँ नि मलाई लाग्छ दिनमा एकखेप गर्छ जस्तो लाग्छ। अनि यस्तो आदतहरूलाई, यो आदतलाई पनि आज हामी यो शैतानले चाहिँ ल्याएको यो एउटा ठुलो प्रभाव हो। अनि यो शैतानले ल्याएको एउटा प्रभाव मात्रै हो, तर त्यो प्रभावभित्र थुप्रै कुरो शैतानले ल्याएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको इमेजिङलाई है, परमेश्वरको बनावटलाई, परमेश्वरको स्वभावलाई, परमेश्वरको चरित्रलाई, परमेश्वरको व्यवहारलाई, परमेश्वरले बनाउनु भएको आफ्नै मानिसलाई त्यसले चरित्रलाई चाहिँ के गरेको छ? बिगारिदिएको छ, त्यसले भत्काइदिएको छ। परमेश्वरले बनाउनु भएको स्वरूपलाई त्यसले बिगारेको कारणले गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ परमेश्वरले चाहिँ व्यवस्था दिनुभयो है, मानिसहरूलाई राम्रो हुनुको निम्ति, मानिसहरूले जीवन पाउनुको निम्ति, मानिसहरूले उनीहरूलाई के अरे मानिसहरू चाहिँ उनीहरूको त्यो पापबाट चाहिँ फर्कोस् भनेर परमेश्वरले बार बार उनीहरूलाई दोस्रो इतिहास 7:14 हामी पाउँछौँ होइन। इजरायली जातिहरूले गल्ती गरेको हामी पाउँछौँ, उनीहरूले बार बार गल्ती गरेको, बार बार अविश्वास गरेको है। यहाँ हामी के अरे बाइबलमा हामी पाउँछौँ, परमेश्वरले मोसालाई भन्नुभयो होइन, मोसालाई सबै कुरोको अधिकार दिनुभयो, जाँदैछ लाँदैछ, तर जब उनीहरू है पुग्ने पुग्ने बेलामा त्यहाँनिर हामी पाउँछौँ, कोही हामीलाई कहाँ ल्यायो तपाईँले, गनगन आएर है, गनगन गरेर। अनि उनीहरूले के गरेको छ, एकदमै मोसालाई चारैतिरबाट परमेश्वरको दासलाई छेकेर उनीहरूले पुरा ग्याच्याङ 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 गनगनाएर मर्नु आँटेर बिजोग बनाए यहाँनिर है। भएको ठाउँमा ल्याएर तपाईँले हामीलाई बर्बाद गरेको छ। हामी उहीँ ठिकै थियौँ, हामी उहीँ खाँदै थियौँ, हामी उहीँ बस्दै थियौँ, कहाँ ल्यायो यहाँनिर, कोही पानी छैन, केही छैन है। अनि यसरी लुगिरहेको लुगिरहेको बेलामा पनि परमेश्वरले है त्यो अविश्वास परमेश्वरले है चट्टानलाई हिर्काएर त्यहाँनिर चाहिँ पानी पिउनु छ। मेरो माया मनपर्छ। उनीहरूले कुनै पनि टेक्निकल चिजहरू तपाईँको दिमागले, तपाईँको शक्तिले है, तपाईँले त्यसलाई डिजाइन गरेर बनाएर, तपाईँले त्यसलाई एकदमै सुन्दर बनाएर तपाईँले त्यसलाई पेसा बनाउनुहुन्छ। त्यो जुन कुरो छ त्यो चाहिँ तपाईँले सुन्दर बनाउनु जति आज परमेश्वरले पनि यहाँनिर चाहिँ हामीलाई परमेश्वरले के गर्नुभएको, उहाँले नै बनाउनु भएको। यस कारणले गर्दाखेरि उहाँले बनाउनु भएको चिज चाहिँ उहाँले बिगार्नु पनि हुन्छ, उहाँले सपार्नु पनि हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ व्यवस्था दिनुभयो, तर व्यवस्थालाई चाहिँ मान्छेले के गरे, बिगारे, मान्छेलाई नाश गरे। कतिजना धेरैजना व्यवस्थाभित्र, व्यवस्था पालन गरेन, व्यवस्थाभित्र उनीहरू चल्नै सकेन है। अनि व्यवस्था परेको छ है, उनीहरू ठहरै मरेको पनि छ है। जब दाउदले के अरे हामी बाइबलमा पाउँछौँ, त्यहाँ मृत्यु भएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको व्यवस्था चाहिँ यस्तो व्यवस्था हो जसले चाहिँ उनीहरूले गल्ती गर्दाखेरि तत्काल उनीहरू के हुन्थ्यो, त्यतिखेरको समयमा उनीहरू पतन हुन्थ्यो, अर्थात् मर्थ्यो उनीहरू होइन। उनीहरूले ताकि मान्छेहरूले थाहा पाओस् कि परमेश्वरको व्यवस्था, परमेश्वरको वचन, परमेश्वरको पवित्रता इजरायली जातिले थाहा पाओस्, यिनीहरू होसियार बसोस्, यिनीहरूले पालन गरोस् भनेर के अरे परमेश्वरले चाहिँ त्यस्तो के अरे एउटा योजनाहरू तयार गर्नुहुन्थ्यो मान्छेहरूको जीवनमा है। गल्ती गर्ने मान्छेहरू त्यहाँनिर आउँथे, गल्ती गर्थे है, अनि उनीहरूले परमेश्वरको विरुद्धमा पाप गर्थे है। चोर्नेहरूलाई उनीहरूले ढुङ्गाले हानेर मार्थे, व्यभिचारहरूलाई ढुङ्गाले हानेर मार्थे है, नराम्रो गर्नेहरूलाई, नराम्रो हेर्ने, नराम्रो विचार गर्ने मान्छेलाई उनीहरूले आँखा फुटाएर मार्थे, ढुङ्गाले हानेर मार्थे है। यो चाहिँ व्यवस्थाभित्र थियो नि त।
अनि यो व्यवस्थाले चाहिँ मान्छेलाई के गर्यो भनेर भन्दाखेरि चाहिँ यो व्यवस्थाले चाहिँ उनीहरूलाई चाहिँ बाटो देखाउँदैछ, परमेश्वरको पवित्रता देखाउँदैछ, तर त्यो पवित्रताभित्र पुग्नै सकेन। त्यस कारणले गर्दाखेरि यहाँ हामी बाइबलमा पाउँछौँ कि येशू ख्रीष्ट चाहिँ यसरी चाहिँ त्यो व्यवस्थालाई है खारिज गर्नुको निम्ति त्यही व्यवस्थाभित्र नै उहाँले के गर्नुभयो, के अरे त्यही व्यवस्थाभित्र नै उहाँ आउनुभयो अनि त्यो व्यवस्थालाई खारिज गर्नुभयो अनि नयाँ व्यवस्था लिएर येशू ख्रीष्ट यो संसारमा आउनु। नयाँ व्यवस्थालाई, नयाँ व्यवस्था, त्यो पुरानो व्यवस्थाले काम लागेन, पुरानो व्यवस्थाले मान्छेहरूले जीवन पाउन सकेन, पुरानो व्यवस्थाले उनीहरूलाई बाँधेर राखेको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ दिन प्रतिदिन अझै उनीहरू चाहिँ कमजोर हुँदै गए, अझै उनीहरूले पालन गर्न सकेन, उनीहरूको लागि अझै कठोर भयो। जति मान्छे पढ्दै गयो उति उनीहरूको जीवनमा कठोर हुँदै गयो। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्थालाई चाहिँ उहाँले खारिज गरेर नयाँ व्यवस्था, येशू ख्रीष्ट उहाँ स्वयं व्यवस्था हुनुहुन्छ, जसले उहाँको वचनलाई पालन गर्छ उहाँ नयाँ नियमभित्र, नयाँ करारभित्र बसेको हुन्छ, नयाँ व्यवस्थाभित्र बसेको हुन्छ। नयाँ करारमा सबै कुरोको पापको क्षमा छ, फ्रिडम छ, स्वतन्त्र छ। यहाँ पापको क्षमाको खानी छ मेरो प्रिय। तर पुरानो नियममा चाहिँ त्यस्तो थिएन। पुरानो नियममा चाहिँ मान्छेहरू के गर्थे, मान्छेले गरेको पाप त गर्थे उनीहरूले, प्रायश्चित त गर्थे उनीहरूले, तर उनीहरूको पाप प्रायश्चित हुँदैन थियो, उनीहरूको पाप क्षमा हुनु नै गाह्रो हुन्थ्यो। उनीहरूले कोसिस गर्थे उनीहरूले, तर उनीहरू सक्सेस हुँदैन थियो, उनीहरू फेल हुन्थ्यो, फेलर हुन्थ्यो त्यो व्यवस्था। र जो जो सक्सेस हुन्थ्यो तिनीहरू त परमेश्वरको राज्यको लागि उनीहरूले के गरेको छ यहाँनिर बाइबलमा, उनीहरूको जीवनमा परमेश्वर जसले परमेश्वरको व्यवस्थालाई साँच्चै नै परमेश्वरलाई पालन गरेको छ, ती हिब्रू जातिहरूले, ती यहुदी जातिहरूले, उनीहरूलाई परमेश्वरले आशिष दिनुभएको छ। उनीहरू आशिषित भएको छ, भले उनीहरू अन्य ठाउँबाट आएको किन नहोस् है। जस्तै हामी यहाँ बाइबलमा पाउँछौँ कि के अरे रुथ नि हिब्रू जातिको होइन, हिब्रू जातिको होइन, यहुदी जातिको होइन, अनि इजरायलको पनि होइन। रुथ चाहिँ कहाँको हो? मोआब देशको। तपाईँले रुथको पुस्तक 1 अध्याय त्यहाँ 1 र 2 पद 2 अध्याय हेर्नु तपाईँले पाउनुहुन्छ। रुथ चाहिँ कहाँको हो? रुथ चाहिँ मोआब देशको हो। तर जब परमेश्वरलाई खोज्छ नि मान्छेले, जब परमेश्वरलाई पुकार्छ नि, जब परमेश्वरको आवाजलाई सुन्छ, जब परमेश्वरलाई पछ्याउँछ नि, परमेश्वरलाई रिझाउने, जसले परमेश्वरलाई रिझाउँछ, जसले परमेश्वरलाई खोज्छ, उसको लागि कुनै जाति, कुनै भाषा, कुनै के अरे कुरालाई हेर्नुहुन्न परमेश्वर। परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ। यो मोआबी देशको, मोआबको सहर चाहिँ पापको सहर हो। त्यो व्यभिचारबाट भरिएको, व्यभिचारले पुख्त भएको, व्यभिचारले चूर्ण भएको देश हो मोआबको देश। पापको सहर, पापले भरिएको सहर। तर त्यो बीचबाट पनि परमेश्वरको योजना हेर्नुहोस् त, एलिमेलेकको परिवारलाई लगेर त्यहाँनिर 10 वर्षसम्म राख्छ परमेश्वरले मोआबको देशमा। अनि उनीहरूको जीवनमा यति साह्रो मिठो, यति साह्रो असजिलो, यति साह्रो गाह्रो उनीहरू परिरहेको हुन्छ। अनि त्यो समयमा परमेश्वरले चाहिँ रुथलाई इस्तेमाल गरेको छ। अनि रुथ चाहिँ फेरि पनि के अरे रुथलाई लिएर नोएमीले बेथलेहेममा ल्याएको छ, आफ्नो देशमा यरुसलेममा ल्याएको छ है, यरुसलेम सहरको बेथलेहेमको गाउँमा। अनि त्यहाँनिर चाहिँ एउटा बोअज नाम गरेको दाससँग उसको भेटघाट हुन्छ। अनि त्यहाँबाट जन्मेका है, बोअजको परिवारबाट जन्मेका है छोराछोरीहरू चाहिँ साँच्चै नै दाउदको के अरे दाउदको बाजे भएको छ यहाँनिर है। परमेश्वरले चाहिँ यसरी चाहिँ आफ्नो जातिहरू खडा गर्नुभएको छ, आफ्नो दासहरूद्वारा, आफ्नो छोराछोरीहरूद्वारा। मेरो प्रिय, मैले भन्नु खोजेको के हो भनेदेखि चाहिँ परमेश्वरले परमेश्वरले चाहिँ ढोका खोल्नुहुन्थ्यो क्या। त्यतिखेर परमेश्वरले आफ्नो ढोका खोल्नु अनि त्यो ढोकाभित्र उनीहरू प्रवेश गर्थे परमेश्वरको राज्यको ढोकाभित्र। अनि उनीहरूले परमेश्वरको वचनलाई, उनीहरूले परमेश्वरको व्यवस्था पालन गर्थे। तर हामी यहाँनिर आउँछौँ, हेर्छौँ भनेदेखि चाहिँ येशूको रगत बिना, येशूको खुन बिना है, त्यो सबै अन्धकारको शक्तिहरूलाई, त्यो सबै पापलाई, त्यो सबै पापको व्यवस्थालाई तोड्नको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा है, त्यो पुरानो करारको सबै व्यवस्थालाई उहाँले खारिज गर्नुको निम्ति येशू यो संसारमा आएर उहाँले त्यो सबै पुरानो करारको पुरानो पापहरू सबै पखालेर अब के गर्नु पर्दैन, क्लिन। अब जसले उहाँलाई सारा जीवनबाट विश्वास गर्छ, आफ्नो हृदयले विश्वास गर्छ, उसको जीवनका सबै पापहरू चाहिँ अब एकैचोटि क्षमा हुनेछ है। अब त्यो बलिदानहरू चढाउनु पर्दैन, अब त्यो परेवा चढाउनु परेन, होइन? र यसरी चाहिँ इजरायली जातिहरूलाई चाहिँ यो व्यवस्था यसरी दिनुभएको कारणले गर्दा यो व्यवस्था सिकाइरहेको छ। यो के अरे तपाईँको हिब्रूको पुस्तकले यही कुरो त्यो जातिहरूलाई जसले बुझेकै छैन, जसले जानेकै छैन, तिनीहरूको लागि चाहिँ यो हिब्रूको पुस्तक उनीहरूको निम्ति परमेश्वरले दिनुभएको पुस्तक। र यहाँनिर हामी पाउँछौँ 5मा यस्तो लेखेको छ, अनि मोशा साँच्चै आफ्नो सम्पूर्ण घरमा सेवकको रूपमा विश्वासयोग्य प्रिय थिए, किनकि पछि बोलिने कुमार कुराहरूको गवाहीको लागि, तर ख्रीष्ट आफ्नो घरमाथि पुत्रको रूपमा हुनुहुन्छ, जसको कारण है, जसको घर हामी हौँ, यदि हामीले भरोसा र आशाको आनन्दलाई अन्तसम्म दृढतापूर्वक पक्रिराख्यौँ भने, होइन, प्रभुको वचनले हामीलाई भन्दछ कि हाम्रो परिवार पनि जसरी मोशाको परिवार सम्पन्न भयो, मोशाको परिवारमा परमेश्वरले आशिष दिनुभयो, अनि परमेश्वरले मोशालाई सेवकको रूपमा खटाउनु भयो, अनि सेवक बनाउनु भयो, अनि परमेश्वरले चाहिँ त्यो जातिलाई चाहिँ परमेश्वरले मोशाद्वारा चाहिँ गवाही बनाउनु भयो उनीहरूको अगाडि। त्यसरी नै आज नयाँ नियममा पनि आयो भनेदेखि चाहिँ नयाँ नियममा पनि येशू ख्रीष्टलाई के गर्नुभयो? परमेश्वर गवाही बनाउनु भयो। संसारमा आउनुभयो, उहाँले धेरै रोगी बिमारीलाई जाति पार्नुभयो, मृत्युमा परेकोलाई उहाँले बौरी उठाउनुभयो, अनि उहाँ स्वयंलाई पनि मानिसहरू क्रुसमा टाँगे, 3 दिनको बादमा उहाँ उठिनु भयो, उहाँ जीवित भएर जीवित हुनुभयो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो? प्रमाणित गर्नुभयो, प्रमाण गर्नुभयो कि उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा, परमेश्वर जिउँदो हुनुहुन्छ अनि उहाँले गर्नुहुन्छ भन्ने कुरो प्रमाणित गर्नुभयो। अनि त्यही कुरो चाहिँ यहुदी जातिहरूको बिचमा प्रभुले पठाउनु भएको आफ्नो पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई आज हामीले पनि मानेको छौँ। हामी पनि जसले परमेश्वरलाई विश्वास गर्छ, जसले परमेश्वरलाई विश्वास गर्छ, त्यो चाहिँ इस्राएलको परमेश्वरलाई विश्वास गरेको, हिब्रू जातिको परमेश्वरलाई, यहुदी जातिको परमेश्वरलाई विश्वास गरेको। हामी यहुदी हो। जसले प्रभुलाई विश्वास गर्छ त्यो व्यक्ति चाहिँ तपाईँले सोच्नुहोस् कि हामी चाहिँ यहुदीको सन्तान, हामी चाहिँ अब्राहमको सन्तान हो, हामी के अरे आदमको सन्तान हो, हामी नुहाको सन्तान हो, हामी दाउदको सन्तान हो। हाम्रो जेनेरेसन जहाँ छ नि त्यहीँबाटै बगेर आएको, व्यवस्थाबाट बगेर आएको। यस कारणले गर्दाखेरि हाम्रो त्यो सम्पूर्ण कुरालाई धुनुको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनु। व्यवस्थाले हामीलाई यो कुरो सिकाउँछ। र अर्को कुरो चाहिँ यहाँनिर के भनेको छ भने विश्वासयोग्य, हामी चाहिँ विश्वासयोग्य बन्नुपर्छ। 3 अध्यायमा हाम्रो पेज नम्बर 3 आएको छ। र यहाँनिर यस्तो लेखेको छ, त्यसकारण पवित्र आत्माले चाहिँ भन्नुभएको छ, आज यदि तिमीले उहाँको आवाज सुन्यौ भने विद्रोहमा जस्तै आफ्नो हृदय कठोर नबनाऊ, उजाड स्थानमा परीक्षाको दिनमा जहाँ तिमीहरूका पुर्खाहरूले मलाई जाँचे र 40 वर्षसम्म मेरो कामहरू देखे, त्यसै कारण म त्यो पुस्तासँग रिसाएको थिएँ र भने तिनीहरू सधैँ आफ्नो हृदयमा भ्रममा रहन्छन् र तिनीहरूले मेरो मार्गहरू चिनेका छैनन्। तपाईँलाई थाहा छ। अनि यो सबै कुराहरू चाहिँ मोशाको कुराहरू सबै कुरो इस्राएली जातिहरूलाई थाहा छ कि परमेश्वरले पठाउनु भएको एउटा के अरे एउटा प्रभुको महान दास हो। अनि उसको जीवनमा प्रभुले ठुलो काम गर्नुभएको छ। मोशा हाम्रो पिता पुर्खाको हो, अगमवक्ता हो भनेर इस्राएली जातिहरूले बुझेको पनि छ, जानेको पनि छ। तर यहाँ परमेश्वरले भन्नुहुन्छ तिनीहरूको हृदय चाहिँ भ्रममा परेको कारणले गर्दाखेरि चाहिँ त्यो व्यवस्थाले ती व्यवस्था पालन गर्नु नसकेको कारणले गर्दा, व्यवस्था त दियो तर पालन गर्दाखेरि उनीहरूले उल्टा र पाल्टी पालन गर्नु थाल्यो, गर्ने नगर्ने आफ्नो मर्जीले उनीहरूले काम गर्नु थाल्यो, त्यहाँनिर पापहरू गर्नु थाल्यो, धलिमली भयो क्या व्यवस्थासँग। व्यवस्थालाई चाहिँ उनीहरूले के गर्यो, धलिमली बनायो, धलिमली बनायो। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुहुन्छ उहाँले चाहिँ त्यो प्रसन्न भएन। र यहाँनिर भनेको छ, जहाँ तिमीहरूका पुर्खाहरूले मलाई जाँचे, 40 वर्षसम्म मेरो कामहरू देखे, त्यसकारण म त्यस पुस्तासँग रिसाएको थिएँ। हेर्नुहोस्, त्यो पुस्तासँग रिसाएको थिएँ र भने तिनीहरू सधैँ आफ्नो हृदयमा भ्रममा रहन्छन् र तिनीहरूले मेरो मार्गहरू चिनेका छैनन्। त्यसैले मेरो क्रोधमा कसम खाएँ, तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन्। भाइ हो, होसियार रहनुहोस्, नत्र त तिमीहरू मध्ये कसैको पनि जीवित परमेश्वरबाट टाढा जाने अविश्वासको दृढ हृदय हुनेछ भनेर भनेको छ। त्यो जातिहरूलाई यहाँनिर प्रभुको वचनले है यति साह्रो खुलस्त गरेर बताएको छ। र आज यो कुरो चाहिँ आज हामीले यसरी चाहिँ हामीले बुझ्नुपर्छ है। र हामी हेर्दै जानेछौँ, हामी यसलाई हेर्दै जानेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। प्रभुलाई धन्यवाद भएको होस्। र आज हामीले, म तपाईँलाई यसरी किन एक्सप्लेन गरिरहेको छु भनेर भन्दाखेरिमा चाहिँ यो मैले पुरानो नियमलाई पनि लिएर यहाँ बोल्नुपर्छ। त्यस कारणले गर्दाखेरि, किनभने यहाँ सबै कुराहरू चाहिँ व्यवस्थाको कुरा भएको कारणले गर्दा म तपाईँहरूलाई यो कुरा बताइरहेको छु। एकदमै यो चाहिँ के अरे एकदमै स्लोली म तपाईँहरूलाई बताउँदै बताउँदै लानेछु, किनभने अहिले भर्खर 3 अध्याय पुगेको छ। र प्रभुलाई धेरै धन्यवाद भएको होस्। हामीले बिस्तारैसँगले यसलाई जान्ने बुझ्ने परमेश्वरले हामीलाई मौका दिनुभएको छ। प्रभुलाई धन्यवाद। परमेश्वरले हामीलाई एकदमै आशिष दिउन्। र आउनेवाला समयमा अझै हामीलाई यसलाई हामी खोदाल्नेछौँ, व्यवस्थाको कुराहरूलाई खोदाल्ने।